चाहिँ हाम्रो टक्क बिहानको 7 बजेको मौसम साथीहरू। यहाँ जोन्जिकेले चाहिँ माछालाई दाना पानी चट्ट होइन। म त पिना हालेको छुइनँ,
किन हाल्नु
अस्ति हाल्थेँ, अहिले भिजाएको छुइनँ कि, अस्ति सकेको थियो कि अलिक कम थियो कि। हजुर
किन त टोटलै रोप्दैन।
बिहानको मौसम साथीहरू दामी छ, घाम लाग्दैछ,
घाम लाग्दैछ, किसान बेलुका उठेर यसले यता चाहिँ रोप्यो हुन्छ क्या, यो पानी भएकोमा छ नि रोप्नु। फेरि यो पनि सुको हो भने त उता त सुको,
तल हुँदैन होला नि त।
यो त रोप्दा हुन्छ क्या।
दामी
पानी पछि ठ्याक्क अलिकति राखेर नि।
गाउँ हाम्रो गाउँ है।
हजुर ए भइहाल्छ,
पानी नभएर यहाँ धान रोपाइ नै भएको छैन।
रोप्यो भने चाहिँ नि तपाईँको झारमा त दबाई सबाई हालेर रोप्यो भने त हुन्छ नि त। पछि पानी भन्दा अब यो सुकिदियो भने त बिचरा झन् बिग्रियो।
ल है साथीहरू, खोलामा घुङ्गी माछा के के छ भनेर म चाहिँ हेर्न आएको चट्टसँगले घुङ्गी छ अरे भनेर सट्टै यसरी बट्टा बोकेर घुङ्गी मार्नुको लागि आएको साथीहरू। पानी चाहिँ डह्रो झिल्के हो, चट्टसँगले हेर्दै हेर्दै जाने हो तलतिर। पानी भर्खरै गइरहेको साथीहरू। आमामा आमामा घुङ्गी छ अरे रहेछ त घुङ्गी। ल चट्ट घुङ्गी खोज्दै खोज्दै जाने हो अब मासतिर। ल साथीहरू, अब कति खोज्छु भनेर तपाईँहरूलाई भरे देखाउने छु है त। अब अहिले चाहिँ अलिक समस्या हुन्छ। ल चट्ट साथीहरू, मैले चाहिँ घुङ्गी यति बनाएँ, बट्टामा छ लगभग 1 किलो जति भयो, 1 किलो जति भएछ। अब यति भएपछि टक्क पुग्यो। तर खानुको लागि होइन साथीहरू, पोखरीमा लाउनु पऱ्यो भनेर कि चट्ट घुङ्गी पनि पछि बढ्छ होला, फैलिन्छ होला भनेर पोखरीको लागि चाहिँ चट्ट मैले घुङ्गी टिपेको। अब भारी पुग्यो, अब घर जाने। तर यो ठाउँ चाहिँ लास्टै गजब छ क्या साथीहरू, यस्तो छ बाँसघारी होइन, बस्नु पनि मस्त होइन। तर खोला भरामा थियो, तर दामी ठाउँ बल्छी थाप्ने ठाउँ यहाँ त्यहाँ बसेर सट्ट अलिक मच्छरले खान्छ र मात्रै, नत्र माछा त गजब पर्छ यहाँ। पुरा फिल्म सुटिङ गर्ने जस्तो ठाउँ छ। चट्ट साथीहरू होइन, म चाहिँ अहिले टक्क माछा त्यो घुङ्गी अहिले पोखरीमा हालेर ससुरालमा आएर बसेको छु। अब चाहिँ घर जान्छु। टक्क कटहर यस्तै छ अहिले। अब यही हो आँप कटहर सिजनमा होइन। टक्क अब हामी चाहिँ घर जाने। यता ससुरालमा साली क्या गयो? हँ भेनालाई खै आफू मात्रै खाने?
भेना कहिले खानुहुन्न त के गर्नु?
साली हेर काम गर्दा गर्दा थाकेर मेरो साली बिचरा है न, काली न काली भएछ, काली न काली भएछ घामले।
अस्ति काम गरेर आज सुतेको।
सट्ट अब जाने हो। सबैभन्दा मेरो ठुलो सालो फेरि यहाँ हट्टेरीका सालो त मलाई देख्नु पायो, मेरो हाँस्नु थालिहाल्छ। हट्टेरीका सालो ए काले जाने भेनासँग ल जायो भेनासँग। ल अब हामी घर जाने सट्ट। मालिक नि कता गयो? अनि मेरो घोडा यहाँ छ। यस्तै हो आँप कटहर
पखाला त यहाँ धुदी गरौँ।
हाम्रो यस्तै छ है साथीहरू।
मै पनि
आँप कटहर के भयो काली? मामा खै मामा, सानो मामा हाँ खै आँप देखाउ त कस्तो भयो।
मामा रे
ल है
मिठो भयो, मिठो।
मिठो छ, मिठो।
दामी भयो।
खै मामा, मामालाई खुवाइदेऊ, मामालाई पनि खुवाइदेऊ ल। मामा भन्दै ला टिप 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 धुनु
मामालाई देखाउनु गएको त।
बर्बाद भयो। धुवा धुवा।
धुदी गरौँ, ल्याउ त, ल्याउ त धुइदिन्छु म। अमिलो अमिलो रहेछ। कसरी खाएको अमिलो? खाने साइमा?
खाइदिउ न यति। खाइसक्यो अनि त्यो खाइसक्यो।
साइमा भयो लु खाऊ अब, लु लैजाऊ।
ने साइमा, साइमा रे एकसुन ने।
मामालाई नै खुवाउँछ अरे।
अलिक बसाइ फेरि कडा छ, थाकेर हो धान रोप्दा रोप्दा।
मरेको भएन।
तेरिका अर्ग्यानिक यस्तै त अनि।
मकै लिनु, मकै घाँस छोरीलाई मजाले दिएन, कसरी कसरी खान्छ त? यो दिएको खाँदैन त।
ए
हाँसिदिएँ। मुख बिगारेको। अमिलो भएछ। मुख बिगारेको
छैन, त्यति गरेको।
के भयो, मिठो भयो?
हेर न कपाल भुत जस्तो जिग्रिङ्ग परिराखेको होला के।
चट्ट आँप कटहर पाकेपछि बक्स फेरि बक्से साथीहरू। ल हेर्नु त, आम्मै लटरम्म यस्तो मिठो छ फेरि ससुरालको बक्से। चट्ट गाउँघरमा यस्तै हो, अर्ग्यानिक फलफुल खाने हो, बस्ने हो साथीहरू। यता ससुरालमा झट्ट भलाकुसारी हुँदैछ, सासू साली मेरो जीवन सङ्गिनीको भलाकुसारी दह्रो हुँदैछ है। के गरेको केटा हो? कति पारिस पर्दैछ खोइ? आम्मामा टन्नै पारेछ त।
भर्खर त पारेको।
बा लडिन्छ नानी, यता यो मुढामा आऊ।
केसलियामा गए परेन, सब परेको त।
बस भनेको फेरि किन चलबल गरेको?
यहाँ आएँ होइन, होइन यहाँ आएँ त्यसलाई
टिकाउँदै रहेछ त।
आउने बित्तिकै त्यसलाई यहाँ थापेँ होइन, अनि यसलाई उहाँ थापेको शून्य लग्यो, त्यसलाई पाऱ्यो, यसलाई पारेँ हिलेलाई, अनि त्यहाँदेखि ए गराइलाई, अनि त्यहाँदेखि हिलेलाई पारेँ उतोलाई, ए अँ टेङ्रा पारेँ, अनि त्यहाँदेखि हिले पारेँ, अनि त्यहाँदेखि पोथी पारेँ।
गराइले
गएको एकदम आयो।
पारिस? हाँ खै बाहर लिएर आइज, यता लिएर आइज। बा के हो डुबायो, तान तान। ओइ परो माछा पारिस खै आम्मा केटाहरूले के हो माछा त दह्रो निकाल त। ल साथीहरू टक्क म पनि यहाँ बल्छी धाउन थालेँ है केटाहरूसँग बसेर।
यसको अन्डा छ
यो गोथेलाई म ए चिबालाई म यो बाँसले दिएर निधारले फुटाएँ। ताली
ओ डुबायो ओइ। खै परो? पारो केटोले।
कस्तो रे मै ढले तल भुइँमै।
यसले पार्दैन थियो, मैले तान्न भनेको भए।
कस्तो यहाँ देखिस् मलाई न
कस्तो यस्तो अरे क्या दादा, फ्याँकेको अरे क्या, फ्याँकेको अरे।
मेरो पनि टिकाउँदैछ साथीहरू।
अनि म क्या दादा फ्याँकेपछि के दादा मरेको माछा होला।
आजको हाम्रो बल्छी थाप्ने ग्रुपहरू र हाम्रो सब केटाकेटीसँग रमाइलो गरेको, माछै परेन मेरो त।
ओ हटायो उन्दियो भने फेरि म आन्ध्रा निधारमा आउनिन्छ है नेपाल होइन।
के ए जाऊ न आऊ। कसो कति माछा हेरे।
ल साथीहरू, आजको भिडियो यति हो होइन, हेरिहाल्नु भयो होला, टक्क रमाइलो होइन।
एउटा दिदी मलाई बचाउ न दादादेखि मलाई केही पनि गर्नु हुँदैन, मलाई पनि के पनि गर्नु हुँदैन।
फेरि पनि अर्को भिडियोमा आउँछ है साथीहरू। ल डुबाउँदा टिकाउँछ, तान्नुपर्ने पुरै टिकाउँदैछ। एउटा चाहिँ माछा पारेको देखाउँ भनेको साथीहरूलाई, खै तान तान तान।